Good evening everyone, so hello, welcome back my Dennis Banta blog.
हामी हिँड्दै हिँड्दै जानुपर्छ ल।
I hope you are doing well. And please subscribe my channel, like, comments with bell icon, click bell icon. Finally म चाहिँ यहाँ ओसो पार्कको गेटमा पुगेर भिडियो बनाउँदैछु। ओसो पार्कको गेटबाट पहिलाभन्दा चाहिँ धेरै नै चेन्ज गरिसक्नुपर्छ हाम्रो एक्स मेयर साहबले। यहाँ तल चाहिँ वृद्ध वृद्धहरूको लागि बस्ने आराम गर्ने उयो होला, I think. जाउँ मासतिर। त्यो फोटो चाहिँ यहाँ राम्रो आउँछ कहिले हेर है। पानी चाहिँ सुकेछ पुरै। Intake 2011, 14, 15, 60, 70 meter full. वालको चित्र छ, वालको चित्र हो। प्रकृति यहाँ अर्कोसँग ढुङ्गा बोकेको। सनसेट। यस्तो दामी गार्डन, फुलहरू चटक्क फुलेको छ। दामी बनाइसक्यो नि पहिलाभन्दा त। यो हाफ चिन्डो हो।
पहिला हामी आउँदाखेरि भर्खर बनाउँदै थियो, यस्तो बनाएछ। हाम्रो लिम्बुनी दिदीहरूको पुरा लिम्बुनी अर्नामेन्टसहित थुन्से बोकेको प्लस झोला बोकेको साडी लगाएर।
पानी बन्द गरेको।
यो तिनचिलो हो। यो चाहिँ वास्तवमा भन्ने भने चाहिँ हाम्रो यो किराँतीभित्र चाहिँ यसो तिनचिलो भएको हुन्छ। यो हामीले पुज्नै पर्ने हुन्छ। यसले नै हामीलाई एउटा जुनसुकै परिरहेको घटनाबाट चाहिँ को इन्सिडेन्ट उयो एक्सिडेन्टबाट चाहिँ यसले सेभ गर्छ भन्ने एउटा मान्यता हुन्छ। हाम्रो जुन तिनचिलो हुन्छ, त्यही भएर हामी सबै राईहरूको लिम्बूहरूको पनि होला घरभित्र चाहिँ तिनचिलो अनिवार्य भएकै हुन्छ। यो हाम्रो उँधौली उँभौलीमा पुज्नुपर्ने हुन्छ यसरी होइन। यस्तो गार्डन त बस्नु मिल्दैन होला नि त, चुडिहाल्छ नि त। नबस नबस यतिकै।
मेरो भाइले दिइहाल्छ।
कहाँ छ मितेरी पुल चाहिँ? यही हो, कुत्ताको चाहिँ मितेरी पुल हुन्थ्यो। अझै बत्ती बालेको बेला पो दामी देख्छ होला न।
छैन नि त, बत्ती छैन नि। पहिला जस्तो छैन। ऊ त्यो पहिला त बिजुली हुन्छ, अहिले छैन।
बत्तीहरू राख्दै त हौ पहिला। We love Dharan. We love Dharan. We love Dharan. Dharan, okay. Laure भाइहरू
लौरे भाइहरू आउँछ। के गरेको
स्टाइल स्टाइल फोटो खिचेको त के पारा के पारा। फलफुलहरू रोपेको त्यहाँ छ, फल्दैछ पनि भन्ने सुनेको थिएँ। This one, this one, this one. It's a big frog. Artificial frog. Frog. Artificial frog.
अन्त यो क्यामेरा जति छन्। क्यामेरा त राम्रो छ।
अनि लौरेमा जाने पोख्नमा।
क्यामेरा त मेरो राम्रो छ। पानी अहिले
वास्तवमा भन्दाखेरि त नि यसरी खोला छेउछेउ गर्ने भए त राम्रो देखिने रहेछ त होइन र? यसरी खोला छेउछेउमा मजा आएर गार्डनहरू बनायो, यसो हावा खाने।
तर पहिला सेफ्टी बनाउनु पऱ्यो क्या, अनि बनाएपछि अनि राम्रो।
यसलाई वाल चाहिँ अलिक हाई लाउनु पर्ने हुन्छ।
यहाँ कतिचोटि गयो नि त्यो फेरि बनाएर
यसरी जान्छ नि यिनीहरू, अझै त्यो धेरै ठुलो आयो भने जान्छ।
बाढी उयो आउँदाखेरि कस्तो नि आम्मामा, अरू पार्टीकोले कस्तो उयो गरेको थियो, अलिकति नै खोला खोलामा यस्तो बनायो यस्तो बनायो।
त्यो अब त्यो उयो भन्नेहरू भन्छ नि, त्यो विरोधीहरू त्यस्तै हो। त्यो अरूले गर्न नदिने, गरेको पनि खुट्टा तान्नेहरू धेरै छन् यहाँ।
तर यहीँ बनाएर पनि कति आम्दानी पैसा कमाएको छ होइन।
त्यसलाई भन्छ मङ्की, के भन्छ त्यो।
ओए अहिले त
आफ्नो घर नबनाउने अर्को घर पनि बनाउन नदिने भन्छ नि।
यस्तो गहिरो बनाइसकेको रहेछ है यो त, पहिला यस्तो थिएन नि।
गहिरो हुन्छ नि, यस्तो ठुलो पानी आउँछ नि, गहिरो भइहाल्छ नि। अनि कुन चाहिँ मितेरी पुल भन्थ्यो कि यही हो कि, I confuse. ल हाम्रो यहाँ अर्को एकजना भारी बोकेर आउनुभएछ हाम्रो बिचरा आमा छोरा हुनुहुँदो रहेछ। यसरी यो चाहिँ पक्कै राइनी हुनुपर्छ है, हाम्रो राइनी आमा हुनुपर्ने हुन्छ यो चाहिँ। त्यो के भने खुर्पनी भिरेको छ, थैली बोक्नु छ।
माछाहरू छ त्यो धेरै होला।
यहाँ यस्तो
माछाहरू कस्तो छ?
कहाँ कहाँ? ल अरू कान्छाहरू हल्ला गर्दैछ त्यहाँ। यहाँ बस्नको लागि सबै राख्दैछ है। ठिक छ, ठिक छ। मेयर हुँदा के गर्यो भन्नेहरूको उदाहरण हो यो एकदम। कसैले केही गर्न सकेन तिनीहरूलाई वास्तवमा भन्नुपर्दा। तर जब हर्क साम्पाङ मेयर भएर आयो, मेयर भएर आयो, त्यसपछि यहाँ धेरै गरेको छ नि मेयरले। धेरै गरेको छ। त्यो आरिस गर्नेहरूले मात्र के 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 भन्छ। काम गर्ने मान्छेलाई यतिकै गरेको भन्नुपर्छ क्या, आँखै अगाडि यस्तो गरेको छ, राम्रो गरेको देखाएको छ। त्यत्रो धरानमा भएको देखेँ त धेरै मेयरहरू, एक्स मेयरहरू धेरै देखेँ, तर तिनीहरू यस्तो कहिले गरेको चाहिँ देखिएन। अरू केही काम पनि गरेको देखिएन। के गर्यो मलाई पनि थाहा भएन यति वर्षसम्म। नानीहरू खै पिङ खेल्ने पनि छ, अलिकति चिप्लेटी खेल्ने पनि छ। जय माटो, जय धरान, जय श्रम संस्कृति। हामी अब माथि जाने आर्य धरानमा? उताबाट पो छिर्ने हो, यताबाट छैन नि बाटो, उता निक्लिनु पऱ्यो।
टिकट लिएर छिर्नुपर्छ है?
हो, टिकट छिर्नु पऱ्यो, लिनुपर्छ।
होइन, त्यहाँ तपाईँले टिकट लिनुभयो?
कहाँ?
त्यहाँ सिधा।
छैन नि, कहाँ लिन्छ? तिमीले टिकट लियो? म त सुई सुई छिरिहाल्ने त।
त्यत्तिकै छिर्यो।
म भ्लग बनाएँ, चुपचाप आइहाल्यो नि, के को कति लियो?
एकजनाको 35। पहिला कति? 1500, अनि बढाएको छ नि त।
ए, माथिको फेरि फाल्टै टिकट होइन?
अँ, त्यहाँ पनि फाल्टै हो।
ओके। ओके बडी। अब हामी आएर धरानतिर लाग्ने होइन? आएर धरानतिर लाग्ने हामी, आएर धरानतिर लाग्ने। तल फेरि फर्केर तल झरेर माथि अर्को टिकट लिएर छिर्नुपर्ने हुन्छ। यो चाहिँ यसो पार्कको गेट हो, मेन गेट। तल हुन्छ। फोटो स्टुडियो नि रहेछ, फोटो खिच्नु मन पर्नेहरू। हामी चाहिँ हिँड्दैछौँ। पालियोसै हो। गोर्खा पार्क चाहिँ यता हो, गोर्खा पार्क छ नि यहाँ माथि, त्यो भुजपुर गोर्खा त्यो एक्स आर्मीहरूको छ क्या त्यहाँ त, कता यता कि यता? यहाँ पनि छ भाइ।
यहाँ पनि छ।
अँ, यहाँ माथि।
यो माथि यहाँसम्म मात्र यहाँ चढ्नु भएको छ?
छ, छ।
ओ, यति मात्र हो यो त।
उताबाट कता मैले देखेको जस्तो लाग्छ।
ए, अँ, त्यो उतै त्यहाँभित्र छ त नि।
बनाएको छ क्या त्यहाँ?
त्यो वाइट होइन?
अँ।
त्यही हो।
Second IBL Pro amateur Dharan Fight Night.
खेल्दैछ?
यसरी फलफुलहरू रोपेको सबै फलेछ है यो। आँपहरू फल्छ नि, होइन? ल, ठिक छ। ल, ठिक छ।
नभएर सबै सुकिरहेछ।
किधर लिची? लिची छैन। फुलहरू टक्कसँगले छैन। छ। ल, ठिक छ। ल, टिकट लियो केटा हो। तिनजना टिकट दिनु न।
तपाईँहरूको टिकट भयो? हेलो दिदी, टिकट यहाँ लिनुभयो? यहाँ लिनुभयो?
पेन बक्स छ कि नै हो?
पेन छ।
छ, छ, छ। त्यो लियो, त्यो लियो त त्यो। त्यो छ।
कन्फ्युज भयो भन्न।
60 रुपियाँ भन्नुभयो है?
कन्फ्युज भयो भन्न।
यसरी फोटो खिच्नेहरू, फुलहरू चाहिँ खतरा दामी राखेको छ क्या। यसरी टक्कसँग। यो च्याप्रुङ भन्छ यसलाई, मादल होइन, च्याप्रुङ। बोल्दैन नि, बोल्छ यो उसको।
यो यसको बनाउन।
यहाँ चाहिँ बस्ने रहेछ नि त।
हलो र जुवा बोकेको छ सानो भाइले, अर्को सानो दाइले भारी बोक्नुभएको छ। यता नि। ठिक छ, जस्ट दामी।
हो, त्यो उता भोजपुरतिर जाँदा कि त्यो बाटोमा भरिया बोक्छ नि त्यो।
त्यही हो, सेम बनाएको।
त्यो जारीमा खेल्छ नि एकजना केटो, त्यो मिरुनाको भाइ हो, मिरुनाको भाइ।
ओके,
आज जस्तो छ त निहालमा सेम।
हो,
मिरुनाको भाइ रे, वेयर्स मिरुनाको भाइ?
मिरुना मगरको भाइको रोलमा खेल्छ क्या।
ए जारीमा,
जारी टू,
जारी वान
जारी जारी टु
जारी टू पनि हेरेको।
अर्को बात। ओके, जय नेपाल, जय माटो, जय देश, जय श्रम संस्कृति। त यसरी भन्दाखेरि अरू पार्टीहरूले के सोच्छन् होइन, तर त्यो सोच्नु धेरै गलत हो क्या।
टाइगर खोइ टाइगर।
त्यसरी
अर्का बात,
सोच्नु धेरै गलत हो।
उसलाई के चाहिने, कोदालो दियो भए पुग्छ।
पुग्छ, ओके बस कोदालो भए पुग्छ, अरू केही चाहिएन। माटो हुँ म, मलाई दुख्दैन, कुल्चा या पूजा फरक पर्दैन।
दुख्दैन।
देश सोच्न सकूँ म, देश बोल्न सकूँ, देशकै कर्म गर्न सकूँ म, देशकै लागि मर्न सकूँ। Okay, thank you.
तपाईँले के भन्नुभएको होइन गोर्खा त?
ए यहाँ अनि आराधना उता होइन हो, यो क्या के नाम चाहिँ के भयो थाहा भएन।
त्यहाँ लेखेको छ। अस्ति हामी आउँदाखेरि चाहिँ बनाउँदै थियो भर्खर, त्यो माथिसम्म जान्छ त, माथिबाट खिच्नुपर्छ। ए माथिबाट।
यताबाट ए यो टपबाट।
अँ अँ,
ओके,
अलिकति माथि लग्यो अब।
खास यसको नाम के दिएको छ त नि, यहाँ केही थाहा छैन।
उयो त्यहाँ माथि युनाइटेड अल the Gorkha.
यहाँ चाहिँ त गोर्खा।
युनाइटेड होइन,
यहाँ होला त्यहाँ मेन
युनिटिङ चाहिँ लेखेको छ क्या, uniting all the Gorkhas,
Gorkha
uniting all the Gorkhas,
all the Gorkha complete.
Gorkha Chautari uniting all the Gorkhas completed in 2025। ल ठिक छ। यो चाहिँ 1914को तोपहरू हो। उता नि त्यही तोप छ।
अब यहाँ तोपमा जाऊ त, उता पछाडि जाऊ त, तिमीलाई थाहा छैन होला, चिनाइदिनु पर्यो।
म अफिसमा हुन्थ्यो कि बरु यस्तो पहिला।
त्यो गोर्खा आर्मीको साइन हुन्छ यो खुकुरी। यो पनि ठिक छ। एक्स ब्रिटिस आर्मीहरूले बनाएको जस्तो लाग्यो मलाई, डोनेसन उठाएर यो दामी बनाएको छ। यहाँ बस्नुलाई हरेक ठाउँ सफा छ, सबै क्लिन छ, दामी छ। The Gurkhas contingent Singapore Police Force contingent of भनेको रहेछ, त्यो छुट्टै छुट्टै लेखेन छ। The Gorkha contingent of the Singapore Police Force. The Japanese surrender in August 1945 and their occupation of Singapore found the police force and said that if its power self moral had collapsed, cooperation was rife and indeed. मेरो इङ्ग्लिस राम्रो छैन गाइज।
आउनु फोटो खिच्नु।
फोटो पछि खिच्ने, पहिला भिडियो बनाइसक्ने सबै।
दाइको त घर सबै पुग्छ जस्तो भिडियो त।
भिडियो बनाइसक्ने, त्यसपछि मात्र फोटो खिच्ने हो।
बाबु लड्छ है, त्यस्तो गरेर हान्नु थाल्छ।
यो चाहिँ सबभन्दा सुरुमा बनाएको यही थियो आरा धरान। यहाँ छ आरा धरान, आरा धरान। वास्तवमा यो धरानको नामै आरा धरानबाट निक्लेको। यसरी यो यसरी काठ चिन्हलाई यसरी काठकै धरान बनाएको हुन्छ। त्यसलाई नै धरान धरान भन्दाखेरि लास्टमा धरान चाहिँ बनेको एउटा किंवदन्ती छ सुनेको। त्यसरी चाहिँ हाम्रो अर्को साम्बाङको गीत पनि बजिरहेछ। अहिले त पुरै खतरै बनाइसक्यो पहिलाभन्दा चाहिँ। यसरी काट्नुपर्छ। अहिले पनि गाउँमा यस्तै होला काट्छन्, काठ काट्दाखेरि चाहिँ हो कि अहिले के के छ, मेसिन आइसक्यो होला जस्तो लाग्यो मलाई। अटोमेटिक मेसिनले काट्ने खालको। न पहिला चाहिँ यसरी नै काट्ने गर्थ्यौँ गाउँघरमा काठहरू चाहिँ। टक्क एकजना माथि एकजना तल यसरी चाङ बनाउने, त्यसलाई धरान भन्छ। त्यो यसकै नामबाट चाहिँ धरान बनेको भनेर चाहिँ सुनिने गरिन्छ यहाँ। अनि पहिला धरानमा चाहिँ एकदम प्रशस्त रूपमा जङ्गल, अत्यधिक घना जङ्गल थियो अरे। स्यालहरू कराउने यसरी अनि काठ काट्ने काम गर्थ्यो अरे पहिला यहाँ। अनि पछि पछि मात्र मान्छेको बस्ती बसाउन थालेको अरे भनेर चाहिँ हाम्रो बाजेले पनि कुरा गर्नुभएको सुनेको थिएँ। यहाँ बेलुका लाइटको चाहिँ व्यवस्था छैन? ए त्यो लाइट भयो भने चाहिँ दामी झन् देख्छ नि त है। जस यतिको गर्नुभएको हाम्रो मेयर साहबले होइन, त्यो अरू मान्छेले के गर्यो के गर्यो भन्छ नि, त्यो आएर हेर्दा हुन्छ कि के के गर्यो भनेर।
यता हेर्दैछ नि त,
के भयो अरे?
माथि जानुपर्छ होला।
कहाँ
यता गएर छ नि त भरे यता उज्यालो।
त्यो माथि त
जानुपर्छ?
यता उज्यालो आयो नि त,
तोपहरू बनाएको।
तोप होला यो चाहिँ है।
राइफल भन्दैन, तोप हो, तोप यो।
एउटा
अन्त 1914को तोपहरू यहाँ तोप।
चलाइदिउँ न, कसरी चलाउँछ अरे?
भयो।